दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, यतिखेर मुलुकको राजनीति अत्यन्त तरल देखिएको छ। विशेष गरेर सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलह सडकमा पोखिएको छ र संस्थापन पक्षका नेताहरू अथवा संस्थापक नेताहरूलाई नै कारवाही थालेपछि सत्तारूढ दलको राजनीति अब कता जान्छ, कुन मोडमा जान्छ भन्न सकिने अवस्था छैन। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल, झलनाथ खनाल लगायतका 11 नेतालाई साधारण सदस्यबाट समेत निष्कासन गरेको अवस्था छ र सोमबार बालुवाटारमा बसेको स्थायी समितिको बैठकले नेताहरूलाई यसरी निष्कासन गरिसकेपछि यति बेला सत्तारूढ दलको यो आन्तरिक कलह, सत्ता खिचातानी अब यसको निकास अझै भन्न सकिने अवस्था छैन। यसरी सत्तारूढ दलको एउटा लामो चाहिँ यो सत्ता खिचातानीको विषयलाई लिएर यतिखेर राष्ट्रपति प्रधानमन्त्रीको समेत विवादहरू, आन्तरिक कलहहरू देखिएको छ र आज हामी यो कम्युनिस्ट आन्दोलनमा भइरहेको विचलन अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको एउटा आलोचना, एउटा समीक्षा, विवेचना जस्ता कुराहरू पनि आज गर्नुपर्ने अवस्था आइसकेको छ। र यति बेला प्रतिपक्षी दलहरू भने अदालतको ढोकासम्म पुगिरहेका छन् कि राष्ट्रपतिले दोस्रो पटक संसद विघटन गरेपछि यति बेला मुलुकको लोकतान्त्रिक पद्धति, गणतान्त्रिक पद्धतिमाथि नै प्रश्न चिन्ह लागेको छ भन्दै सत्तारूढ दलको विरुद्धमा यतिखेर प्रतिपक्षी दलहरू भने सडकमा छन्। भनेपछि आम नागरिक भने कोरोना महामारीमा घर घरमा निकै शास्तिपूर्ण जीवन बिताइरहेको अवस्था छ कि नागरिकले स्वास्थ्य उपचार नपाएर मृत्युवरण गरिरहनु परेको छ। यो अवस्थामा आज नेपाली समाज रहेको छ र नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको विचलन, एउटा चाहिँ विभिन्न खालको आरोह अवरोहका बारेमा पनि आज हामी चर्चा गर्नेछौँ र सत्तारूढ दलभित्रको घरभित्रको झगडा, यसको निकास र योसँग जोडिएका राजनीतिका विभिन्न पक्षहरूका बारेमा आज हामीसँग नेपालको कम्युनिस्ट आन्दोलनको मा लामो समयमा संलग्न रहनुभएको र हिजो भूमिगत आन्दोलनदेखि विभिन्न तहमा रहेर काम गरिसक्नुभएकी नेकपा एमालेकी उपाध्यक्ष वरिष्ठ नेत्री अहिले हामीसँग हुनुहुन्छ अष्टलक्ष्मी शाक्य। उहाँसँग आज हामी हलचोक स्थित पाँचधारा स्थित उहाँकै निवासबाट हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म।
विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँको पृथक नाम छ, तपाईँ लामो सङ्घर्ष गर्नुभएको छ, इतिहासले पनि त्यो देखाउँछ। हिजो भूमिगत कालमा, पञ्चायत कालमा र विभिन्न राजनीतिक कालखण्डमा तपाईँ विभिन्न तहमा रहेर आन्दोलित अवस्थामा हुनुभयो, विद्रोह गर्नुभयो। यी सबै आन्दोलन पछाडिलाई समीक्षा गर्दा आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ र तपाईँहरूको पार्टीबीच यति धेरै स्पष्टीकरण, कारवाही, फुकुवा गर्दै गर्दा तपाईँको अवस्था चाहिँ के छ?
खास गरिकन नेपालको कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि मेरो आफ्नो पुरा गर्नुपर्दाखेरि म 27-28 सालदेखि लागेको हो। 36 सालमा त मैले घर छोडेरै चाहिँ नि भूमिगत भएँ। अनि त्यसपछि लामो समय भूमिगत जीवन बिताउनु पर्यो र 46 सालको जनआन्दोलन पश्चात मात्रै मैले खुल्ला भएको हुँ। र मैले कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि यो मुलुकमा चाहिँ नि अन्याय छ, अत्याचार छ, शोषण छ, विभेद छ, निरङ्कुशता छ, एकतन्त्रीय शासन छ, तानाशाही पञ्चायत व्यवस्था छ। यसले जनताको सम्पूर्ण हक अधिकार खोसिएको छ र मुलुकलाई चाहिँ नि अब तानाशाहहरूले एकलौटी ढङ्गले चाहिँ नि अब प्रयोग गरिराखेको अवस्था छ। जनतालाई चाहिँ नि अब मालिक होइन दासको रूपबाट लिइराखेको अवस्था छ। त्यो अवस्थाबाट अब यो मुलुकलाई मुक्त गर्नुपर्छ भन्ने चाहिँ नि मलाई चाहिँ नि थोरै चाहिँ नि मैले थोरै बुझेको हिसाबले चाहिँ नि लाग्थ्यो। अनि मैले कम्युनिस्ट आन्दोलनको इतिहासहरू चाहिँ नि अध्ययन गर्ने क्रममा अनि चिनिया क्रान्तिको चाहिँ नि इतिहासहरू अध्ययन गर्ने क्रममा, अब रुसकै क्रान्तिको इतिहासहरू अध्ययन गर्ने क्रममा कम्युनिस्ट पार्टी नै राम्रो रहेछ, कम्युनिस्ट पार्टीले मात्रै जनताको मुक्ति दिने रहेछ, जनतालाई चाहिँ नि राहत दिने रहेछ, समानता ल्याउने रहेछ, विभेद शोषण अन्त्य गर्ने रहेछ भन्ने लाग्यो। र मैले थाहा नपाउँदा नपाउँदै म कम्युनिस्ट आन्दोलनमा चाहिँ आकर्षित भएँ, कम्युनिस्ट पार्टीमा आकर्षित भएँ।
अनि पछि क्रमशः चाहिँ कमरेड पुष्पलालको जीवनी चाहिँ अध्ययन गर्ने क्रममा उहाँहरूको चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ उहाँले चाहिँ नेतृत्व गरिरहँदाखेरि उहाँले भोग्नुभएको दुःख, कष्ट, त्याग र उहाँले समर्पण सम्पूर्ण कुराहरू देखिरहँदाखेरि यो बाटो अत्यन्तै ठिक रहेछ भन्ने मलाई लाग्यो र मैले चाहिँ यसरी चाहिँ कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि आज जे स्थिति मैले देखिरहेको छु, कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि जे अवस्था भोगिरहेको छु, एउटा कम्युनिस्ट पार्टीभित्र जे विचलन आइराखेको छ, एउटा चाहिँ अब सिद्धान्त निष्ठ हुनुपर्ने एउटा नेतृत्व, विधि सम्मत हुनुपर्ने र एउटा चाहिँ विचार र भावनाबाट ओतप्रोत हुनुपर्ने, जनता र देशको सेवामा पनि समर्पित हुनुपर्ने। तर आज नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र, एमालेभित्र चाहिँ नि मैले क्रमशः यो सम्पूर्ण कुराबाट च्युत भएको मैले देखाएको छु। र जो नेतृत्व छ केपी ओली, उहाँमा चाहिँ अब कम्युनिस्ट विचार पनि उहाँमा रहेको छैन र कम्युनिस्ट सिद्धान्त पनि उहाँले कुनै पनि हालतमा मानेको अवस्था छैन, कम्युनिस्ट आचरण पनि छैन, कम्युनिस्ट नैतिकता पनि उहाँभित्र छैन र पार्टीलाई विधिसम्मत ढङ्गले, प्रणालीसम्मत ढङ्गले, सामूहिक नेतृत्वको हिसाबले अगाडि बढाउनु पर्ने कुरामा उहाँ सम्पूर्ण हिसाबले च्युत भएको अवस्था छ।
हजुर साक्यज्यू, एउटा कुरा साक्यज्यू, जस्तो यहाँले भन्नुभयो नि हिजो पनि यहाँहरू व्यवस्था विरुद्ध लड्नुभयो।
त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई नामको मात्रै चाहिँ रूपबाट चाहिँ राख्ने स्थिति बनेको छ। सबै हिसाबले सिद्धान्त, विचार, आचरण, नैतिकता, विधि प्रणालीबाट उहाँले चाहिँ ध्वस्त बनाइसकेको अवस्था छ। यो देख्दाखेरि अत्यन्तै दुःख लाग्छ, अत्यन्तै पीडाबोध हुन्छ मलाई। र यसले गर्दाखेरि आज मुलुक कम्युनिस्ट पार्टीलाई यो नेपाली जनताले दुःख गरेर, त्याग गरेर, बलिदान गरेर, आन्दोलन गरेर सम्पूर्ण चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि, संविधान चाहिँ निर्माण गर्नको लागि, समाजवादको लक्ष्य प्राप्त गर्नको लागि भनेर पटक पटक आन्दोलन नेपाली जनताले चाहिँ सडकमा उत्रिनुभयो, आन्दोलन गर्नुभयो, बलिदान गर्नुभयो, त्याग गर्नुभयो। आज त्यो सम्पूर्णको चाहिँ यो यसको फल चाहिँ नि आज चाहिँ हामीले एउटा गलत नेतृत्व, एउटा चाहिँ गलत सिद्धान्त बोकेको नेतृत्व र जनविरोधी नेतृत्व र निरङ्कुश तानाशाही चरित्र बोकेको नेतृत्वलाई चाहिँ सुम्पिरहँदाखेरि आज जनताले दुःख पाएको छ। कोभिड जस्तो महामारी फैलिरहेको अवस्थामा र दैनिक जीवन कठिन भइराखेको छ र अक्सिजन छैन, बेड छैन, मान्छेहरू भटाभटी चाहिँ नेपाली जनताले बचाउनु पर्ने बेलामा भटाभटी मरिराखेको अवस्था छ। यस्तो बेलामा कुनै संवेदनशील चाहिँ भएको मैले देख्दिनँ। न राष्ट्रपतिमा संवेदनशीलता छ त्यत्रो ओहदामा बसेको, न प्रधानमन्त्री जस्तो त्यत्रो जनताले विश्वास गरेको मत दिएको प्रधानमन्त्रीमा चाहिँ कुनै चाहिँ मैले चाहिँ अलिकति पनि उहाँहरूमा चाहिँ मैले देखिराखेको छैन।
हजुर साक्यज्यू, म एउटा प्रश्न यहाँलाई जोड्न चाहेँ।
त्यसो भएको हुनाले अहिले जनता जुन अवस्थामा छ, अत्यन्तै पीडा बोकिराखेको, दुःख बोकिराखेको र अब महामारीबाट चाहिँ एकदमै चाहिँ पीडित भइराखेको अवस्था छ। एकातिर त्यस्तो छ भने अर्कोतिर चाहिँ सिङ्गो राजनीतिक अवस्था डाँवाडोल छ र अस्तव्यस्त छ, आक्रान्त छ र सम्पूर्ण प्रतिपक्षहरू मिलेर चाहिँ प्रतिनिधि सभा विघटन भयो, पटक पटक विघटन गर्यो, दोस्रो पटक यो विघटन गरेको छ।
हजुर हजुर, एउटा प्रश्न साक्यज्यू, एउटा प्रश्न सोध्न चाहेँ मैले यहाँलाई, अलिकति बिचमा रोकिहालेँ।
हामीले बलिदानबाट ल्याएको यो जुन चाहिँ संविधान छ त्यसलाई ढुजा ढुजा बनाएको छ, कुल्चिएको छ। अनि त्यसपछि चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ पुरै चाहिँ कुल्चिएको अवस्था छ। यस्तो ढङ्गले चाहिँ एउटा तानाशाह, एउटा सर्वसत्तावादको सोच बोकेर चाहिँ जुन ढङ्गले केपी ओली अगाडि बढेको छ, यसले देशको चाहिँ देशलाई चाहिँ राम्रो गर्दैन। राष्ट्रियतामाथि नै चाहिँ एउटा खतरा आइराखेको मैले महसुस गरिराखेको छु। त्यसैले चाहिँ यहाँसम्म आइपुग्दाखेरि हामीले ठुलो उपलब्धि लिनु पर्थ्यो। यो देशमा चाहिँ लोकतन्त्र गणतन्त्रलाई बलियो बनाएर समाजवादको लक्ष्य प्राप्त गर्नुको लागि अगाडि बढ्नु पर्थ्यो र राष्ट्रिय पुँजीलाई निर्माण गर्दै चाहिँ।
हजुर साक्यज्यू, एउटा कुरा सोधिहालेँ मैले यहाँलाई। हजुर, म एउटा प्रश्न सोधिहाल्छु, अलिकति तपाईँको कुरालाई मैले तपाईँकै विषयमा म आउँदैछु। हिजो एकजना छोरी मान्छे विद्रोह गर्दै तपाईँ हिजो निरङ्कुश सत्ताको विषयमा, निरङ्कुश सत्ताको विरोधमा, राजाको विरोधमा, तानाशाह भनौँ जे भनौँ, निरङ्कुशताको विरोधमा तपाईँ लड्नुभयो र तपाईँ आज पनि लडिरहनु भएको छ कि तपाईँकै पार्टी अध्यक्ष र यहाँसँगै उपाध्यक्ष हुनुभएको कि तपाईँहरू सँगसँगै उपाध्यक्ष हुनुभएको विद्यादेवी भण्डारी आज राष्ट्रपति हुनुहुन्छ। तपाईँ आज पनि भन्दै हुनुहुन्छ म व्यवस्थाको विरुद्ध लड्नु पर्यो, निरङ्कुशताको विरुद्ध आज पनि लड्नु पर्यो भन्दै गर्दा तपाईँहरूको लडाइँको त अन्त्य भएको रहेनछ। हिजो राजाको विरुद्ध लड्नुभयो, व्यवस्थाको विरुद्ध लड्नुभयो, पञ्चायतमा लड्नुभयो, एकजना छोरी मान्छेले विद्रोह गर्दै भूमिगत जीवन बिताउनु भयो भने आज पनि तपाईँ विद्रोह गर्दै हुनुहुन्छ भने हामी कहिले यो विद्रोहको हामीले निकास पाउने त?
जबसम्म चाहिँ नि देशले चाहिँ न्याय पाउँदैन, नेपाली जनताले चाहिँ नि सुख र समृद्धि पाउँदैन, लोकतन्त्रलाई सुदृढ र बलियो बनाउन सक्दैन, राष्ट्रियतामाथि चाहिँ नि अत्यन्तै धावा बोलिराखेको अवस्था हुन्छ, राष्ट्रियतालाई चाहिँ नि बलियो बनाउन सक्दैन, सुरक्षित बनाउन सक्दैन, तबसम्म हामीले चाहिँ नि लड्नुपर्ने आवश्यकता छ, लडिराख्नुपर्ने आवश्यकता छ। यसमा चाहिँ नि हामीले कुनै चाहिँ नि अब लडिराख्नु पर्यो भनेर कुनै चिन्ता चाहिँ नि गर्ने भन्दा पनि मैले अहिले चिन्ता गर्न खोजेको के भन्दाखेरि लडेर चाहिँ नि यो ठाउँसम्म आइरहँदाखेरि चाहिँ नि हामीले जुन ढङ्गले चाहिँ नि एउटा नेतृत्वलाई विश्वास गऱ्यौँ, लोकतन्त्र बलियो बनाउँछ, गणतन्त्र बलियो बनाउँछ, सुशासन कायम हुन्छ, भ्रष्टाचार उन्मूलन हुन्छ, जनताले चाहिँ नि सुख पाउँछ, समृद्धि हुन्छ भनेर जे विश्वास गरेर नेतृत्वलाई चाहिँ नि सुम्प्यौँ, त्यो नेतृत्व गलत भयो। एउटा नेतृत्वले चाहिँ नि आज चाहिँ मुलुक चाहिँ नि सम्पूर्ण चाहिँ अस्तव्यस्त बनाउने कामहरू गरेको छ। चिन्ता यहाँनिर हो, पीडा यहाँनिर हो। त्यसो भएको हुनाले चाहिँ नि यो गलत नेतृत्वको विरुद्ध, यो चाहिँ नि निरङ्कुश नेतृत्वको विरुद्ध, यो प्रतिग्रामी नेतृत्वको विरुद्ध सम्पूर्ण जनता यति बेला पनि एकजुट हुनुपर्छ, आन्दोलित हुनुपर्छ र यसको सशक्त विरोध गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
म फेरि भने यहीँनिर म फेरि तपाईँलाई प्रतिप्रश्न गरेँ। हिजो नेकपा एमालेको नवौं महाधिवेशनबाट तपाईँ उपाध्यक्ष बन्नुभयो।
यसमा चाहिँ नि अब
हजुर साक्यज्यू, तपाईँले हिजो तपाईँ आफ्नै नेतृत्वलाई आज हेर्नु न अथवा प्रतिगमन भयो, निरङ्कुश भयो भन्दै गर्नुहुन्छ र प्रधानमन्त्रीले यसलाई हास्यास्पद रूपमा लिनुभयो अस्ति एउटा पत्रकार सम्मेलनमा पनि। नेकपा एमालेको नवौं महाधिवेशनमा तपाईँ उपाध्यक्ष हुनुभयो 71 साल असारमा र विद्यादेवी भण्डारी, वामदेव गौतम, सुभाष नेमाङ, भीम रावल लगायत तपाईँ आफै उपाध्यक्ष हुनुभयो। तपाईँहरूकै अध्यक्ष आज प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँ निरङ्कुश चाहिँ के आधारमा हुनुभयो त? हिजो विद्यादेवी भण्डारी तपाईँसँगै चाहिँ हिजो उपाध्यक्ष हुनुभएको हो, उहाँ राष्ट्रपति हुनुहुन्छ भने आज अरू पार्टीका त व्यक्तिहरू तपाईँहरूको नेतृत्वमा पुग्नु भएको छैन, देशको नेतृत्वमा पुग्नु भएको छैन भने उहाँहरू के आधारमा प्रतिगमनकारी अथवा निरङ्कुश बन्नुभयो? मलाई एक दुईवटा कारणहरू बताउनुहोस् कि आज तपाईँहरूको आफ्नै नेतृत्व हो, हिजो तपाईँहरू चाहिँ महाधिवेशनमा सँगै लड्नु भएको, तपाईँ हिजो महाधिवेशन लड्नुभएको अध्यक्ष आज हुनुहुन्छ, तपाईँ उपाध्यक्ष आज हुनुहुन्छ भने कसरी प्रतिगमनमा जानुभयो उहाँहरू?
तपाईँले ठिकै कुरा उठाउनुभयो। हिजो विद्या भण्डारी राष्ट्रपति हुन्जेलसम्म पनि नेकपा एमालेको थोरै भए पनि चाहिँ आचरण विचारहरू बोकेको अवस्था चाहिँ थियो भन्ने चाहिँ हामीलाई विश्वास थियो। तब नै विद्या भण्डारीलाई चाहिँ दुई दुईचोटि राष्ट्रपतिमा चाहिँ उभ्याउने कामहरू भयो, प्रस्ताव राख्ने काम भयो र राष्ट्रपति बनाउने काम भयो। अर्कोतिर केपी ओली यो मुलुकको चाहिँ प्रधानमन्त्री बनाइरहँदाखेरि पार्टीले पनि चाहिँ उहाँलाई साथ दिइरहँदाखेरि र सिङ्गो चाहिँ मुलुकले, सिङ्गो चाहिँ जनताले उहाँलाई साथ दिइरहँदाखेरि थोरै भए पनि आशा थियो केपी ओली प्रधानमन्त्री भइसकेपछि गणतन्त्रलाई चाहिँ सुदृढ बनाउँछ, बलियो बनाउँछ, संविधानलाई कार्यान्वयन गर्छ र देशको समृद्धि र विकासको लागि चाहिँ उहाँ अगाडि बढ्छ। नेकपा नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनलाई चाहिँ कम्युनिस्ट पार्टीलाई बलियो बनाउँछ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछ भन्ने जुन विश्वास थियो, जुन आशा थियो, त्यही आशा र विश्वासबाट उहाँलाई त्यो पदमा हामीले चाहिँ पुर्याउने चाहिँ काम गरेकै हो। तर चाहिँ आजसम्मको स्थितिमा चाहिँ उहाँहरूको चाहिँ सम्पूर्ण गतिविधि हेरिरहँदाखेरि क्रमशः एकपछि अर्को उहाँहरू चाहिँ च्युत हुँदै गएको तपाईँले देखिराख्नु भएको छ नि त। अहिले चाहिँ के गर्नुपर्ने बेलामा उहाँले के गर्नुभयो? आज कोभिडको लागि चाहिँ जनतालाई चाहिँ राहत दिनुपर्ने बेलामा र चुनाव घोषणा गर्छन् र चुनावबाट चुनावमा खर्च हुने चाहिँ अरबौँ रुपियाँ चाहिँ आज कोभिडमा खर्च गरिदिएको भए नेपाली जनतालाई चाहिँ बचाउने स्थिति हुने थियो, हुँदैन थियो? त्यो संवेदनशीलता छ उहाँमा? गणतन्त्र लोकतन्त्र चाहिँ आइरहँदाखेरि त्यही गणतन्त्र लोकतन्त्रलाई बचाउनु पर्छ, गणतन्त्र लोकतन्त्र नेपालमा चाहिन्छ भनेर लडिरहँदाखेरि, नेपाली जनता लडिरहँदाखेरि, उहाँलाई प्रधानमन्त्री बनाइरहँदाखेरि आज उहाँले यो कुरा बिर्सिने हो? त्यति मात्रै होइन, संसदमा उहाँले चाहिँ आफूले आँट गर्न सकेन। हामीले संसदीय प्रणाली अँगालिरहँदाखेरि त्यही भएको संसद जुन जनताको मर्म भावना र दुःख कष्टलाई चाहिँ त्यहाँ प्रतिनिधित्व गर्छ, अभिव्यक्ति हुन्छ सांसदहरू मार्फत, त्यही संसदलाई चाहिँ निमोठ्ने काम गरेको छ, कुल्चिने काम गरेको छ, पटक पटक गरेको छ। अब भनिसकेपछि चाहिँ नि यो जस्तो चाहिँ नि अब दुस्साहस, यो जस्तो चाहिँ नि क्रियाकलापलाई चाहिँ नि के ठिक भन्न मिल्छ, ठिक भन्न सकिन्छ? यो निरङ्कुश चाहिँ नि गतिविधि नभए चाहिँ नि, निरङ्कुश चाहिँ नि यो प्रतिगामी चाहिँ नि उहाँको चाहिँ नि कदम नभए चाहिँ नि के भन्न सकिन्छ? त्यस्तै गरिकन चाहिँ नि भ्रष्टाचारको कुरा गरौँ। तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदाखेरि अरबौँ अरबौँ करोडौँ रुपियाँहरू चाहिँ नि एकपछि अर्को भ्रष्ट गरिराखेको छ।
हजुर साक्यजी, एउटा कुरा नि
अनैतिक ढङ्गले, अपारदर्शी ढङ्गले उहाँहरूले चाहिँ नि गतिविधि गरिराखेको छ। त्यसो भएको हुनाले चाहिँ अब कम्युनिस्ट आन्दोलनको कुरा गरिरहँदाखेरि अघि मैले भनिसकेको छु, उहाँमा यति पनि रति चाहिँ नि कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्तप्रति, विचारप्रति चाहिँ नि आस्था छ, विचार छ, भावना छ भन्ने कुराहरू चाहिँ उहाँकै गतिविधिबाट लागिराखेको छ। अहिले उहाँको वरपर सम्पूर्ण चाहिँ नि आसेपासे जम्मा भएको छ, यसम्यानहरू जम्मा गरेको छ, विचार शून्य मान्छेहरूको जमघट गराएको छ, अनि अब व्यभिचारी मान्छेहरूको चाहिँ जम्मा गरेको अवस्था छ, अनि चाहिँ अनैतिक उच्छृङ्खल मान्छेहरूको चाहिँ जमघट गरेर चाहिँ आफ्नो खुसीले जे निर्णय गरे पनि ताली बजाउने, त्यस्तो ताली ठोक्ने, त्यस्तो खालको व्यक्तिहरूको चाहिँ निर्माण गरिराखेको अवस्था छ।
उपाध्यक्षजी, एउटा कुरा सोधिहालेँ मैले।
अहिले चाहिँ जे चाहिँ
जस्तो हिजै मात्र प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि आफ्नै सहयात्रीहरू जस्तो माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन, निरा जैरूलाई पार्टी सदस्यबाट पनि नरहने गरी साधारण सदस्यसम्म नरहने गरी कारवाही गर्नुभएको छ कि तपाईँहरूको सहयात्री हिजो चाहिँ पार्टीको नेतृत्व गर्नुभएको, सँगै आन्दोलनमा हिँड्नुभएका साथीभाइ कारवाही परेको छ, उहाँहरू कारवाही पर्नुभएको छ, स्पष्टीकरण सोधिएको छ 12 जना नेताहरूलाई, तपाईँलाई पनि स्पष्टीकरण आएको छ कि केही कुराहरू भएको होला। यसरी तपाईँहरू बिचमा यति ठुल्ठुला नेताहरूलाई कारवाही गरेको अवस्थाले भोलि कुन अवस्थामा जान सक्छ भन्ने तपाईँहरूलाई एउटा खालको एउटा त्यो चिन्ता पनि चाहिँ छ कि छैन? यो भोलि नेकपा एमालेको भविष्य अब कता जान्छ, तपाईँहरू कारबाहीमा परेका नेताहरू के गर्नुहुन्छ, त्यो आज आम नागरिक र कार्यकर्ता पङ्क्तिबाट प्रश्न उठिरहेको हुनाले मैले प्रश्न गरेको हो। तपाईँ हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलह सडकमा आइपुगेको छ र नेकपाका वरिष्ठ नेताहरूलाई नै कारवाही गरेपछि अब नेकपा एमालेको भविष्य कता जान्छ अथवा सत्तारूढ दलसँगै अन्य दलहरूको पनि सम्बन्ध कसरी अगाडि बढ्न सक्छ भन्ने पनि चर्चा चलिरहेको छ। यसै विषयमा हामीसँग जोडिनुभएको छ नेपाल कम्युनिस्ट आन्दोलनकी नेत्री, नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्य। साक्यज्यू, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो यहाँहरूकै साथीभाइहरू, सहकर्मीहरू, सहयात्रीहरू हिजो कम्युनिस्ट आन्दोलनमा सँगै हिँड्नुभएको, हिजो पार्टी चाहिँ गठन गर्दा चाहिँ नेतृत्व गर्नुभएका माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायतका नेताहरूलाई कारवाही गरेको अवस्था छ। उहाँलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि के अब अर्को पार्टी खोल्नुहुन्छ कि यहाँहरूले, अथवा यहाँहरू चाहिँ पार्टीभित्रै एउटा सङ्घर्ष गर्नुहुन्छ कि के त अबको अवस्था?
पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टी एमालेबाट यो कारवाही गरेको हो भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रो आधिकारिक चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमाले जुन महाधिवेशनबाट बनेको त्यो कमिटी चाहिँ नि अहिले पनि जीवित छ। तर चाहिँ नि केपी गुटले, केपीको चाहिँ नि एउटा चाहिँ नि गुट समूहले चाहिँ नि कारवाही गरेको कुरा हो। त्यसैले यसलाई चाहिँ नि कुनै चाहिँ मान्यता दिनुपर्ने, कारवाही गर्यो भनेर चाहिँ नि यसमा चाहिँ नि प्रत्युत्तर दिइराख्नुपर्ने म कुनै जरुरी देख्दिनँ, एक नम्बर। दोस्रो भनेको यस्तो कारवाहीहरू त यस्तो निरन्तर आन्दोलनमा अनेकौँ चाहिँ नि सङ्घर्ष गरेर अनेकौँ चाहिँ नि अप्ठ्याराहरूसँग जुझ्दै आउनुभएका यी तमाम नेताहरू माधव नेपाल, झलनाथ खनाल र भीम रावल लगायत चाहिँ सम्पूर्ण नेताहरू भनेको यो पार्टीको एउटा सङ्घर्षशील नेतृत्वहरू हुन्। निरन्तर कम्युनिस्ट आन्दोलनलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ उहाँहरूको त्याग र समर्पण छ। त्यसैले यस्तो कारवाहीहरूबाट चाहिँ उहाँहरूलाई विचलित पनि बनाउने छैन, कुनै चाहिँ आत्मबल पनि एक इन्च पनि घटाउने छैन भन्ने मलाई लाग्छ।
बरु यसले चाहिँ अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि कम्युनिस्ट आन्दोलनलाई अलि बलियो बनाएर अझै चाहिँ व्यवस्थित बनाएर अगाडि बढाउनको लागि यसले बल दिन्छ, आत्मविश्वास दिन्छ र आशा र भरोसा दिन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ हामीले अब अलमल्ल गरेर
जस्तो माधव नेपाल समूहले अहिले कानुनी चाहिँ, हजुर साक्यज्यू, जस्तो अहिले के कुरा आइरहेको छ भने माधव नेपाल समूहले अर्कै पार्टी दर्ता गर्ने भनेर एक किसिम कानुनी व्यवसायीहरूसँग अथवा कानुन विज्ञहरूसँग परामर्श लिइरहनु भएको छ, नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने त्यो पनि बजारमा हल्ला आइरहेको छ, त्यो कुरा पनि चर्चामा छ नि त।
कुरा ठिक हो। किन भन्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्थ्यौँ र केपी ओलीको कमी कमजोरीहरूलाई सच्याउँदै अझै पनि चाहिँ राम्रो होस्, नेतृत्व गरोस् भन्ने चाहिँ हामीले चाहेका थियौँ र सिङ्गो चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ बलियो बनाउने, एकताबद्ध बनाएर यसभित्र रहेका कमी कमजोरीलाई सच्याउँदै देश र जनताको हितमा पनि अगाडि बढाउने भनेर हामीले सोचेका थियौँ र त्यसैले अदालतको निर्णयलाई चाहिँ हामीले मानेर हामी फर्केर आयौँ।
जस्तो अहिले
तर चाहिँ नि केपी ओलीले हामीलाई स्वीकार गर्ने यति यति कुराहरू पनि चाहिँ हामी बसेर छलफल गर्ने स्थिति पनि चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामीलाई पीडा दिने काम गर्यो, बरु चाहिँ अपमान गर्ने काम गर्यो। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ सोच्नुपर्ने कुनै पनि हिसाबले चाहिँ यो ढङ्गले बसिराख्नु हुँदैन। हामीभित्र चाहिँ अब सिङ्गो देशलाई चाहिँ हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई बचाउनुको लागि, अगाडि बढाउनुको लागि चाहिँ हामीले विभिन्न ढङ्गले चाहिँ हामीले चाहिँ सङ्गठन निर्माण गरिसकेको हकमा छ, जिल्ला जिल्लामा सङ्गठन निर्माण भइसकेको हकमा छ र जनसङ्गठनहरू निर्माण भएको अवस्था छ।
उपाध्यक्षज्यू, म एक दुईवटा प्रश्न आज एक दुईवटा प्रश्न कार्यकर्ता पङ्क्तिमा पनि आइरहेको छ। हजुर
दसौँ हजार कार्यकर्ताहरू चाहिँ अहिले पनि सङ्कटको बेलामा कम्युनिस्ट आन्दोलनलाई जोगाउनु पर्छ, नेकपा एमालेलाई बलियो बनाउनु पर्छ भनेर चाहिँ गोल बन्नु भएको अवस्था छ। यो पङ्क्तिलाई चाहिँ हामीले चाहिँ उहाँहरूको भविष्यलाई चाहिँ अनिश्चित गर्न चाहिँ मिल्दैन, सुरक्षित गर्नुपर्छ, उहाँहरूको भविष्यलाई भरोसा दिनुपर्छ। त्यसो भएको हुनाले पनि हामीले चाहिँ नि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ र एउटा शक्तिका साथ अगाडि बढ्नुपर्छ। त्यो हामीसँग क्षमता छ, त्यो बल छ, त्यो आत्मविश्वास छ। त्यसो भएको हुनाले पनि हामीले चाहिँ अब नयाँ पार्टी गठन गरेर दर्ता गरेर जानुपर्छ भन्ने चाहिँ अब प्रष्ट मान्यता हामीले बोकेका छौँ।
उपाध्यक्षज्यू, जस्तो यहाँले भन्दै गर्दा म यहाँकै जुन शब्दमा आइरहेको छु कि यहाँहरू बिच जस्तो अदालतले त्यो एउटा निर्णय गरिसकेपछि तपाईँहरू किन एकै ठाउँमा आउन सक्नु भएन कि अहिले माधव नेपाल समूह र केपी ओली समूह बिचको यति ठुलो टकराव हुनुपर्ने कारण आम नागरिकले बुझ्ने गरी भन्नुहोस् न, तपाईँहरू के नमिलेको, स्वार्थ केमा हो? र कार्यकर्ताले पनि यही प्रश्न उठाइरहेका छन्, नागरिकको यही प्रश्न छ र अन्य पार्टीहरू पनि अचम्मित छन्, दुई नेताहरू दुईटा समूहको कुरा नमिल्नुको के कुरामा विवाद त यो?
अब यो प्रष्ट कुरा छ, यो प्रष्ट छ के किन भन्दाखेरि यो कुनै कुर्सीको लडाइँ पनि होइन। माधव नेपाल चाहिँ लाई चाहिँ कुर्सी नपुगेको, पद नपुगेको लडाइँ पनि होइन। अब केपी ओली, मैले अघि पनि भने, केपी ओली कम्युनिस्ट आन्दोलनबाट च्युत हुँदै गयो, कम्युनिस्ट विचार चाहिँ बाट च्युत हुँदै गयो।
होइन, त्यहाँनिर स्वार्थ कहाँनिर नमिलेको?
उहाँले लोकतन्त्र गणतन्त्रलाई चाहिँ मान्नै छोड्यो र उहाँको सम्पूर्ण गतिविधि निरङ्कुशतातिर अगाडि बढ्यो।
5 वर्षको लागि जनताले तपाईँलाई म्यान्डेट दिनुभएको थियो, जनताको म्यान्डेट छ।
उहाँको सम्पूर्ण गतिविधि राष्ट्रिय विरोधी गतिविधिमा रह्यो र उहाँलाई चाहिँ समृद्धि नेपाल, खुसी नेपाली बनाउने भन्दा पनि नेपाली जनतालाई पीडा दिने, दुःख दिने कामहरूमा गयो र सुशासन कायम गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने भन्दा पनि त्यसको विपरीत चाहिँ उहाँ चाहिँ अगाडि बढ्दै गयो। त्यसो भएको हुनाले चाहिँ हाम्रो विवाद भनेको चाहिँ यहाँनिर हो कि उहाँले चाहिँ गणतन्त्रको प्रधानमन्त्री भइसकेपछि, नेकपा एमालेको प्रधानमन्त्री भइसकेपछि त्यो सोचका साथ, त्यो विचारका साथ अगाडि बढ्नु पर्थ्यो र त्यो छलफल गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यसरी चाहिँ विचार विमर्श गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो भावनालाई बोक्नु पर्थ्यो भन्ने चाहिँ कुरा हो। तर उहाँले चाहिँ बोक्नु सक्नु भएन। यो चाहिँ क्रमशः चाहिँ उहाँ च्युत भएर गइसकेपछि हाम्रो विवाद चाहिँ अझै व्यापक रह्यो, अझै गहिराइमा गयो र उहाँसँग चाहिँ बसेर छलफल गरौँ, सच्याउँ र क्रमशः चाहिँ यसलाई चाहिँ सुध व्यवस्थित गरौँ भनेर भनिरहँदाखेरि उहाँ चाहिँ हामीसँग बसेर एकताबद्ध भएर छलफल गरेर नेकपा एमालेलाई अझै सुदृढ व्यवस्थित ढङ्गले अगाडि बढाउने सवालमा चाहिँ उहाँको यति रति पनि चाहिँ उहाँको चाहिँ चासो पनि रहेन। जहिले पनि चाहिँ विमति राख्ने, मलाई असहयोग गर्यो भनेर मात्रै भन्ने र अनेकौँ ढङ्गले चाहिँ प्रश्न खडा गर्ने अनि यो खालको ढङ्गले चाहिँ कामहरू गर्यो।
उपाध्यक्षज्यू, विशेष गरेर हामीले बाहिर अखबारहरूमा हेर्दा पनि, मिडियामा देख्दा पनि, विशेष प्रधानमन्त्रीको भनाइ सुन्दा पनि पार्टीका उहाँकै सहकर्मीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड, जतिखेर त्यो तपाईँहरूको एउटा एकीकरण भएको थियो, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा गएर किच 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 गरिरहनु भयो धेरै भन्ने एउटा कुरा भयो। र यहाँहरूको विवादको मैले चरणहरूलाई केलाउँदै जाँदाखेरि तपाईँ आफैले पनि मुख्यमन्त्री माग्नुभएको थियो अथवा दाबी गर्नुभएको थियो, मुख्यमन्त्रीको दाबी पनि तपाईँहरू एउटा विवाद देखिएको छ एउटा कारण। र अर्को एउटा विषयलाई केलाउँदा के देखिन्छ भन्दाखेरि तपाईँहरूकै सहकर्मी भनौँ, हिजो विद्यादेवी भण्डारी आज राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति संस्था यति धेरै विवादित, यति धेरै आलोचित भइरहेको छ कि तपाईँहरूको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि एउटा विवादमा पर्नुभएको छ, पटक पटक यो कुरा संसद विघटन भइरहेको छ। आज आफ्नै एउटा चाहिँ पार्टीका नेताहरू, आफ्नै सहकर्मीहरू यति ठुलो विवाद आइरहँदाखेरि, आलोचित भइरहँदाखेरि एउटा व्यवस्थासँग जोडिएका कुराहरू आज आइरहेको छ भने तपाईँहरू आफ्नै सहकर्मीलाई पनि एउटा लाइनमा ल्याउन सक्नु भएन, या तपाईँहरूले पनि एउटा चाहिँ सुधार एउटा लोकतान्त्रिक पद्धतिमा एउटा पार्टीलाई अनुशासनमा राख्न नसकेको हो कि के हो त? एउटा राष्ट्रपति संस्था धेरै विवादमा परेको छ कि यो सारा विवादले आज मुलुक एउटा चाहिँ अन्यलमा आएको छ, अन्य दलहरूमा पनि विवाद तन्किँदै गइरहेको छ, देश त अन्यलमा रह्यो नि।
राष्ट्रपति जस्तो अत्यन्तै गरिमामय पद, अत्यन्तै नै उच्च ओहदा र सम्पूर्ण नेपाली जनताको चाहिँ नि ढुकढुकी प्रतीक हो। तर आज विद्या भण्डारीको ठाउँमा कोही चाहिँ नि भएको भए यस्तो साह्रो चाहिँ नि यसको चाहिँ नि पदको चाहिँ नि दुरुपयोग हुने थिएन र बेइज्जती हुने थिएन, यो अपमानित हुने थिएन। आज यो पदको चाहिँ नि गरिमा घटेको छ विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि र उहाँको क्रियाकलापको कारणले गर्दाखेरि यो पदको चाहिँ ओजन घटेको छ भन्ने मैले महसुस गरेको छु। यो अत्यन्तै चाहिँ दुःख लाग्दो कुरा हो। विद्यादेवी भण्डारीलाई दोस्रोचोटि राष्ट्रपति बनाइरहँदाखेरि मैले पनि भनेको थिएँ, उहाँको गतिविधिको मूल्याङ्कन गरौँ, उहाँको चाहिँ उहाँले गरेको चाहिँ क्रियाकलापको मूल्याङ्कन गरौँ, उहाँले साँच्ची नै गरिमामय चाहिँ यो पदलाई राख्नु भएको छ कि छैन त्यो पनि मूल्याङ्कन गरेर दोस्रोचोटि राष्ट्रपति बनाउनु पर्छ भनेर भनिरहँदाखेरि त्यो हुन सकेन। आज विद्यादेवी भण्डारीलाई आँखा चिम्लेर राष्ट्रपति बनाइरहँदाखेरि आज चाहिँ सिङ्गो राष्ट्रको, सिङ्गो मुलुकको, सिङ्गो नेपाली जनताको चाहिँ शिर निहुरेको अवस्था छ र हामीले चाहिँ शिर निहुर्याएर चाहिँ हिँड्नुपर्ने अवस्था छ। नेपालमा त्यति मात्र होइन, एउटा महिला भएको नाताले पनि नेपाली विश्वले हेरिरहँदाखेरि पनि महिलाहरू कति असक्षम रहेछ, महिलाहरू कति चाहिँ राजनीतिमा चाहिँ कुशलतापूर्वक काम गर्न नसक्ने रहेछ, त्यो पदलाई चाहिँ मर्यादित बनाउन नसक्ने रहेछ भन्ने एउटा सन्देश पनि गएको छ। त्यो मानेमा पनि मलाई चाहिँ बहुत दुःख लाग्छ। त्यसो भए म त्यो सिङ्गो रूपबाट हेर्नु भन्दाखेरि आज लोकतन्त्र त्यही विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि लोकतन्त्र चाहिँ यो अवस्थामा पुगेको छ, गणतन्त्र यो अवस्थामा पुगेको छ, संविधान धुजा धुजा भएको छ। उहाँले चाहिँ प्रधानमन्त्रीको इसारामा चलेर।
दर्शकवृन्द, आज हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेकपा एमालेकी नेत्री उपाध्यक्ष अष्टलक्ष्मी शाक्यसँग कुराकानी गऱ्यौँ कि अहिले सत्तारूढ दलभित्रको घर झगडा, आन्तरिक कचिङ्गलले मुलुकलाई नै निकै ठुलो अप्ठ्यारोमा पारेको छ। यति अप्ठ्यारो अवस्थामा पुर्याएको छ कि हाम्रो राजनीतिक भविष्य कता जाँदैछ भन्न सकिने अवस्था छैन। नेताहरूमा विवेक र इमान्दारिता र पारदर्शिता र त्यसै जिम्मेवारीपनको बारेमा पनि कुराहरू उठिरहेको छ। सबै दलमा एउटा सहकार्य सहमति आज खोज्नुपर्ने अवस्था छ कि आरोप प्रत्यारोपबाट झन् हामी एकदम हाम्रो राजनीतिक अन्यलमा हामी पुग्न सक्ने अवस्था देखिएको छ। हामीसँगै यसै विषयमा भर्खर पनि जोडिनु भएको थियो नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। उहाँको समय र विचार अनुभवको लागि पनि धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।